नमस्कार।
नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकारले लिने नीति कार्यक्रम र सरकार सञ्चालनका बारेमा छलफल। सरकार विस्तार र प्रदेशमा शक्ति बाँडफाँड बारे पनि विमर्श। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेको राप्रपा अब सरकारमा पनि सहभागी हुने। जसपाको संसदीय दलको नेतामा रामसहाय प्रसाद यादव निर्विरोध निर्वाचित। राहदानी लिनेको समस्या बुझ्न गृहमन्त्री लामिछानेद्वारा विभागको अनुगमन। जिल्ला प्रशासन कार्यालयबाटै राहदानी वितरणको व्यवस्था मिलाउन पहल गर्ने आश्वासन। बाजुराको बार्जुगाड नदीमा निर्माण थालेको 7 वर्षमा पनि पुल बनेन। पुल निर्माण अलपत्र हुँदा आवत जावतमा समस्या भएको स्थानीयको गुनासो। सन् 2023मा विश्व अर्थतन्त्रमा थप निराशाजनक संकेत देखिने विश्लेषकहरूको प्रक्षेपण। जीवनयापनको समस्यासँग जुधिरहेका देशहरूको संकट थप बढ्न सक्ने भनाई। र गण्डकी प्रदेश 11सँग भएको मैत्रीपूर्ण फुटबलमा स्पेनको कासे रेन्यो क्लब 3-0 गोल अन्तरले विजयी। दोस्रो खेल भोलि काठमाडौँ 11सँग हुने। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सरकारले लिने नीति कार्यक्रम र सरकार सञ्चालनका बारेमा छलफल भएको छ। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा आज भएको भेटवार्तामा उहाँहरूबीच सरकारको मूल नीति कार्यक्रम र काम कारवाहीलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। दाहाल नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले गरेका निर्णयका बारेमा समेत उहाँहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताहरूबीच भोलि थप छलफल हुने पनि मल्लले जानकारी दिनुभयो।
सरकारका नीति कार्यक्रम के बनाउने, अब कसरी जाने र सरकारको कामलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा विहङ्गम छलफल भयो। लामो समयसम्मै बसेर उहाँहरूले छलफल गर्नुभयो र अहिले तत्कालीन रूपमा सरकारले अहिले अस्ति भर्खर पहिलो क्याबिनेटबाट जे निर्णयहरू गरेको छ जनतालाई सेवा प्रवाह र सुशासनको विषयमा, ती कुराहरूलाई पनि कार्यान्वयनको तहसम्म कसरी पुर्याउने भन्ने विषय पनि छलफलका एजेन्डा बने।
भोलि बस्ने बैठकमा सत्ता साझेदार दलहरूका शीर्ष नेताहरू पनि सहभागी हुने उहाँको भनाइ छ। सरकार विस्तार, प्रदेश सरकारको बाँडफाँडका बारेमा आजको बैठकमा अनौपचारिक छलफल भए पनि त्यसले भोलि औपचारिकता पाउने पनि मल्लले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले आजै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि परामर्श गर्नुभएको छ। भेटका क्रममा सरकारलाई समर्थन र सहभागिताका लागि प्रधानमन्त्री प्रचण्डले नेता नेपाललाई आग्रह गर्नुभएको थियो। यस्तै आजै प्रधानमन्त्री प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादव बीच पनि भेटवार्ता भएको छ। सरकारमा सहभागिता र सरकार विस्तार लगायतका विषयमा उहाँहरूबीच छलफल भएको छ। सत्ता गठबन्धनको एउटा घटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समितिको बैठक आज बसेको छ। प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको राप्रपाले आफ्नो दल सरकारमा सहभागी हुने वा नहुने भन्ने बारेमा कार्य सम्पादन समितिको बैठकमा छलफल गरेको हो। सरकारमा जाने सम्बन्धमा सत्तारूढ़ दलहरूको न्यूनतम साझा कार्यक्रम हेरेर निर्णय लिने र राप्रपाले सरकारमा जाने निर्णय समेत गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपा पनि सरकारमा सहभागी हुने तर त्यसका लागि सत्तामा सहभागी दलहरूको न्यूनतम साझा कार्यक्रम आउनुपर्ने पार्टीका नेताहरूको धारणा रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा राम सहायक प्रसाद यादव निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा आज भएको निर्वाचनमा यादवको मात्रै एकल उम्मेदवारी दर्ता भएपछि यादव निर्विरोध निर्वाचित हुनुभएको हो। उम्मेदवारी दर्ताको निर्धारित समयभित्र यादवको मात्रै उम्मेदवारी दर्ता भएपछि निर्विरोध निर्वाचित घोषणा गरिएको निर्वाचन संयोजक मिथिलेश कुमार सिंहले जानकारी दिनुभयो।
सभासद माननीय श्री रामसहाय प्रसाद यादवको उम्मेदवारी मात्र दर्ता हुन आएको यसको एकल उम्मेदवारी भएकोले माननीय श्री रामसहाय प्रसाद यादव लाई संसदीय दलको विधान 2078 को दफा 10 को दफा 4 बमोजिम जनता समाजवादी पार्टी नेपालको प्रतिनिधि संसदीय दलको नेता निर्वाचित भएको जानकारी भयो।
संसदमा जनता समाजवादी दलका तर्फबाट प्रत्यक्षतर्फ 7 र समानुपातिकबाट 5 गरी 12 जना सांसद हुनुहुन्छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादीको धोका र कांग्रेसको कमजोरीका कारण गठबन्धन टुटेको बताउनु भएको छ। विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै नेता डाक्टर कोइरालाले निर्वाचन अघि गठबन्धन नगर्न आफूहरूले भन्दै आएको भए पनि नेतृत्वले अस्वीकार गरेको तथा वार्ता र छलफलहरूमा नेपाली कांग्रेसका पदाधिकारीहरूलाई नसमेटिएकोले पनि अहिलेको अवस्था आएको बताउनुभयो। एक प्रश्नको जवाफमा वर्तमान घटनाक्रमबारे नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले निर्मम छलफल गर्ने उहाँले बताउनुभयो।
मर्मलाई प्रचण्डजीले स्वीकार्नु भएन, हैन? र हामीहरूको कमी कमजोरी त छँदैछ। म कहाँ भन्दैछु हाम्रो कमी कमजोरी छैन भनेर त म भनिरहेको छैन। हाम्रो कमी कमजोरी पनि छ, तर यसमा प्रचण्डजीको पनि मर्मलाई, गठबन्धनको मर्मलाई उहाँले बुझ्न सक्नु भएन।
बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमन गर्नुभएको छ। आज दिउँसो त्रिपुरेश्वर स्थित राहदानी विभाग पुगेर गृहमन्त्री लामिछानेले त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको हो। सोमबारबाट मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका गृहमन्त्री लामिछानेले मंगलबार राहदानी विभागका अधिकारीहरूलाई मन्त्रालयमा नै बोलाएर त्यहाँको समस्याको विषयमा बुझ्नु भएको थियो। विभागमा सेवाग्राहीको अत्यधिक भीड़ हुने गरेकाले अब सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट नै राहदानी वितरणको व्यवस्था मिलाउन पहल गर्ने आश्वासन उहाँले दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको नयाँ सरकारको पहिलो मन्त्री परिषद बैठकले राहदानी र लाइसेन्स वितरणको समस्या हल गर्ने निर्णय गरेको थियो। सातै प्रदेशमा प्रदेशसभाका ज्येष्ठ सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। यसै क्रममा गण्डकी प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले पद तथा गोपनीयताको शपथ लिनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पर्वतको प्रदेशसभा 2बाट निर्वाचित 65 वर्षीय बस्याललाई आज शपथ दिलाउनु भएको हो। गण्डकीका बाँकी 59 जना प्रदेशसभा सदस्यलाई बिहिबार बस्यालले शपथ खुवाउने कार्यक्रम रहेको छ। यता बागमती प्रदेश सभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले ढुङ्गानालाई आज प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। 73 वर्षीय ढुङ्गाना बागमती प्रदेशका 110 सांसद मध्ये सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ। ढुङ्गानाको अध्यक्षतामा प्रदेशसभाको पहिलो बैठक भोलि बस्ने र भोलि नै प्रदेशसभा सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम रहेको छ।
लुम्बिनी प्रदेश सभा सदस्यको शपथ ग्रहण पुस 17 गते स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा गरिने भएको छ। प्रदेश मन्त्री परिषदको हिजो सम्पन्न बैठकले पुस 17 गते दिउँसो 1 बजे नवनिर्मित प्रदेश सभा भवनमा शपथ ग्रहण समारोह आयोजना गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको आन्तरिक मामिला कानून तथा संचार मन्त्री तिलक राम शर्माले जानकारी दिनुभयो। त्यस्तै प्रदेशको पहिलो अधिवेशन पनि पुस 18 गते बोलाइएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले लुम्बिनी प्राविधिक विश्वविद्यालयको विनियम स्वीकृत गर्ने, पूर्व नवलपरासीमा स्वागतद्वार निर्माण गर्न स्थानीय तहलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेश सरकारले आयोजना गर्ने भनिएको मुख्यमन्त्री सम्मेलन स्थगित भएको छ। पुस 15 गते 7वटै प्रदेशका मुख्यमन्त्रीको सम्मेलन गर्ने योजना रहेकोमा अन्य प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु भएकोले सम्मेलन स्थगित भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारको 5 वर्षीय कार्यकालको समीक्षा र अनुभव आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्ने तयारी गरिएको थियो। समाचारहरूको क्रम जारी नै छन्। अहिलेलाई फेरि केही बेर विज्ञापनको पालो।
बाँकी समाचारमा फेरि स्वागत छ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। भौतिक पूर्वाधारका सबै काम सम्पन्न गरिसकेकाले अब सर्वदलीय बैठक बसी सभामा लैजानुपर्ने विषयहरूको कार्यसूची बनाउन मात्र बाँकी रहेको सचिवालयको भनाइ छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक यही 25 गते हुँदैछ। बैठकको लागि संघीय संसद सचिवालयले गर्नुपर्ने तयारीहरू लगभग पूरा गरिसकेको छ। भौतिक पूर्वाधार अन्तर्गतका संसद भवनको मर्मत सम्भार लगायतका काम र दल अनुसार सीट व्यवस्थापन तथा अन्य प्राविधिक पक्षको परीक्षणको काम सम्पन्न भइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठकमा पेश हुने विषयवस्तुको कार्यसूची बनाउन मात्र बाँकी रहेको संसद सचिवालयले जनाएको छ। पहिलो सर्वदलीय बैठकमा सबै दलका प्रतिनिधि रहने गरी बैठक बोलाउनु पर्ने र बैठकमा आगामी संसदको पहिलो बैठकको एजेन्डा के के हुने र के कस्ता विषयहरू लैजाने भन्ने बारेमा छलफल र निर्णय हुने संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताउनुभयो। त्यसको लागि संसद बैठकको अध्यक्षता भने ज्येष्ठ सदस्यले गर्ने प्रावधान छ। यसपटकको ज्येष्ठ सदस्यको रूपमा पशुपति शमशेर जबरा हुनुहुन्छ। उहाँले सबै सदस्यहरूलाई शपथ गराइसक्नु भएको छ। अब जबराले छिट्टै सर्वदलीय बैठक राखी सभाको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चयन गर्नुहुनेछ। यो सँगै पहिलो बैठकमा दलका नेताहरूले सम्बोधन गर्ने कि नगर्ने भन्ने बारेमा पनि निर्णय हुनेछ। साथै सोही बैठकमा नै दलहरूलाई सीट प्लानको बारेमा पनि जानकारी संसद सचिवालयले गराउनेछ।
सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र जुन प्राप्त भएको छ त्यो पत्रको बेहोरा सभालाई जानकारी गराइन्छ। अध्यादेश यदि यो बीचमा कुनै अध्यादेश जारी भएका रहेछन् भने ती अध्यादेशहरू पेश हुन्छन्।
प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसैले संसदको पहिलो बैठकमा यो विषय अगाडि बढ्ने तयारी भएको सचिवालयले जनाएको छ। निर्वाचनमा निलम्बनमा परेका सांसदहरू भने सहभागी हुन पाउँदैनन्। सफाई पाएको खण्डमा तलब भत्ता सेवा सुविधा पाउनेछन् भने आरोप पुष्टि भएमा केही पनि नपाउने सचिवालयले जनाएको छ। त्यसैगरी प्रधानमन्त्रीले पनि नियुक्ति भएको दिनदेखि 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गरिसक्नुपर्छ भन्ने संवैधानिक प्रावधान छ। अधिवेशन प्रारम्भ भएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिने जानकारी सचिवालयमा गराएपछि सभामुख चयन हुनुभन्दा अगाडि ज्येष्ठ सदस्यले र पछि भए सभामुखले तोकेको दिन विश्वासको मत लिन सदनमा मतदान हुने सहप्रवक्ता धमलाले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले म उहाँलाई उपयुक्त लागेको दिन म विश्वासको मत लिन्छु प्रतिनिधि सभाको भन्ने लाग्यो भने र त्यसको जानकारी, त्यसको सूचना सचिवालयमा उपलब्ध हुन्छ। त्यो अनुरूप सभामुख निर्वाचन हुनुभन्दा अगाडि ज्येष्ठ सदस्यले, सभामुख निर्वाचन भएपछि उहाँले त्यो विश्वासमा लिन चाहनुभयो भने सभामुखले तोके बमोजिमको दिन विश्वासको मतको प्रक्रिया प्रारम्भ हुन्छ।
प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक तर्फ 110 गरी 275 सदस्य निर्वाचित भएका छन्। मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङ भने निलम्बनमा पर्नु भएको छ। क्यामेरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
महान्यायाधिवक्तामा प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 4 का अधिवक्ता डाक्टर दिनमणि पोखरेल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरेललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको हो। महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानूनी सल्लाहकार रहने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार स्थित सरकारी निवासमा सर्नु भएको छ। ललितपुरको खुमलटार स्थित निजी निवासबाट उहाँ आज साँझ सरकारी निवास बालुवाटार सर्नु भएको हो। अध्यक्ष दाहाल आइतबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आजै बालुवाटार छोड्नु भएको हो। बोडा नीलकण्ठ स्थित निवास मर्मत गर्न लागेकाले देउवा धुम्बारा स्थित भाडाको घरमा सर्नु भएको छ।
नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बहादुर सिंह लामा निर्वाचित हुनुभएको छ। प्रदेश सभाको ठूलो दल कांग्रेसले बुधबार आन्तरिक निर्वाचन नै गरेर दलको नेता छनौट गरेको हो। लामाले 21 मत प्राप्त गर्नुभयो। पराजित इन्द्रबहादुर बानियाले 16 मत पाउनुभयो। बागमतीमा 37 सांसद रहेको कंग्रेस दलको नेता छान्न बुधबार हेटौँडामा निर्वाचन भएको हो। लामा नुवाकोट निर्वाचन क्षेत्र नम्बर 22बाट निर्वाचित सांसद हुनुहुन्छ। बानिया कांग्रेस बागमती प्रदेश सभापति र लामा पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी हुनुभएको छ। पाण्डेले 18 मत प्राप्त गरेर विजयी हुनुभएको हो। प्रतिस्पर्धी भोजराज अर्यालले भने 8 मत प्राप्त गर्नुभयो। लामो समयसम्म चलेको छलफलमा सर्वसम्मत नेता चयनमा सहमति नजुटेपछि अपराह्न निर्वाचन भएको थियो। गण्डकी प्रदेश सभामा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 9 गरी 27 सीट जितेको छ। यसैगरी कर्णाली प्रदेश सभा नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा राजकुमार शर्मा सर्वसम्मत चयन हुनुभएको छ। आज बसेको प्रदेश कमिटिको बैठकले शर्मालाई सर्वसम्मत नेता चयन गरेको हो। उहाँ रुकुम पश्चिम 2बाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको हो। यस्तै कर्णाली प्रदेशकै नेकपा एमाले संसदीय दलको नेतामा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेश इन्चार्ज यामलाल कणेल सर्वसम्मत चयन हुनुभएको छ। दल नेतामा दावी गरिरहेका एमाले प्रदेश कमिटिका अध्यक्ष विनोद कुमार शाहले दावी छोडेपछि कणेल सर्वसम्मत रूपमा दलको नेतामा चयन हुनुभएको हो। तपाई बेलुकी 8 बजेको एनटीभी समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकारले लिने नीति, कार्यक्रम र सरकार सञ्चालनका बारेमा छलफल। सरकार विस्तार र प्रदेशमा शक्ति बाँडफाँटबारे पनि विमर्श। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेको राप्रपा अब सरकारमा पनि सहभागी हुने। जसपाको संसदीय दलको नेतामा रामसहायक प्रसाद यादव निर्विरोध निर्वाचित। राहदानी लिनेको समस्या बुझ्न गृहमन्त्री लामिछानेद्वारा विभागको अनुगमन। जिल्ला प्रशासन कार्यालयबाटै राहदानी वितरणको व्यवस्था मिलाउन पहल गर्ने आश्वासन। बाजुराको बार्जुगाड नदीमा निर्माण थालेको 7 वर्षमा पनि पुल बनेन। पुल निर्माण अलपत्र हुँदा आवत जावतमा समस्या भएको स्थानीयको गुनासो। सन् 2023मा विश्व अर्थतन्त्रमा थप निराशाजनक संकेत देखिने विश्लेषकहरूको प्रक्षेपण। जीवनयापनको समस्यासँग जुधिरहेका देशहरूको संकट थप बढ्ने सक्ने भनाई। र गण्डकी प्रदेश 11सँग भएको मैत्रीपूर्ण फुटबलमा स्पेनको कासेरेनो क्लब 3-0 गोल अन्तरले विजयी। दोस्रो खेल भोलि काठमाडौँ 11सँग हुने।
अब बाँकी समाचार। कैलालीका नेपाल भारत सीमा स्तम्भहरू अनुगमन गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा सहितको समूहले जिल्लाको भजनी, कालाकुण्डा र खगौलामा सीमा स्तम्भको अनुगमन गर्नुभएको हो। नेपाल भारत सीमा अन्तर्गत कैलालीमा पर्ने 11वटा सीमा स्तम्भ मर्मत गर्नुपर्ने देखिएको छ। जसमध्ये 4वटा मर्मतको काम नेपालको जिम्मामा र 7वटा मर्मतको काम भारतको जिम्मामा रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। नेपालले मर्मत गर्नुपर्ने सीमा स्तम्भको अवस्था के कस्तो छ भन्ने बारे बुझ्नका लागि अनुगमन गरिएको पनि जोशीले बताउनुभयो। बार्जुराको बेताल माण्डौ डेल्टा सड़क खण्डको बार्जुगाड नदीमा 7 वर्षदेखि पक्की पुल निर्माण अलपत्र अवस्थामा रहेको छ। खप्तड छेडेदह गाउँपालिका 3 र बुढी गंगा नगरपालिका 4 को बीचमा रहेको बार्जुगाड नदीमा तत्कालीन जिल्ला विकास समितिले 2073 सालमा 2 वर्षमा सम्पन्न गर्ने गरी 2 करोड़ 29 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। ठेक्का अछामको साउथ एडभेन्चर जेबीले जिम्मा लिएको पुल सम्झौता अनुसार 2075 सालमा नै निर्माण सक्नुपर्ने भए पनि नसकिएपछि निर्माणको जिम्मा सड़क पूर्वाधार विकास कार्यालय साफे बगर अछामले लिएको छ। पूर्वाधार विकास कार्यालय अछामका प्रमुख रुद्र बोगटीले चालु आर्थिक वर्षको असारसम्ममा पुल निर्माण गरिसक्ने बताउनुभयो। समयमा पुल नबन्दा आवत जावतमा समस्या भएको सो क्षेत्रका स्थानीय बासिन्दाले गुनासो गरेका छन्। डडेलधुरा सदरमुकामको सड़क स्तर उन्नतिको काम अगाडि बढाउने प्रक्रिया थालिएको छ। अर्थ मन्त्रालयले सड़क क्षेत्रमा पर्ने भौतिक संरचनाको मुआवजा वितरण गर्नका लागि पठाएको 20 करोड़ रूपियाँ सड़क डिभिजन कार्यालय कुलपाते डोटीमा आइसकेको कार्यालयले जनाएको छ। मुआवजाका लागि 85 करोड़ 65 लाख बजेट आवश्यक पर्ने देखिएको छ। अब मुआवजाको बाँकी 65 करोड़ माग गर्न अर्थ मन्त्रालयमा पत्राचार गरिएको सड़क डिभिजन कार्यालय कुलपातेका कार्यालय प्रमुख दीपक झाले जानकारी दिनुभयो।
विद्युत उत्पादन तथा आपूर्तिको क्षेत्रमा देशमा उल्लेख्य प्रगति भएको भए पनि डोटीको बडीकेदार गाउँपालिकाको केन्द्रमा भने अझै बिजुली पुगेको छैन। गाउँपालिकाको बीपी नगर स्थित कापडी गाडमा विद्युत गृह निर्माण गरिएको छ, तर पालिकाका सबै वडामा विद्युत विस्तार हुन नसक्दा स्थानीयलाई असुविधा भएको छ।
पछिल्लो समय विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशकको रूपमा आएपछि नेपालले उज्यालो जीवनको सुरुवात गरे पनि डोटी जिल्लाको बडीकेदार गाउँपालिकाको केन्द्रमा अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन। स्थानीय सरकार स्थापना भएको करिब 6 वर्ष बितिसक्दा पनि गाउँपालिकाको केन्द्र खड्यौलीमा विद्युत प्रसारण लाइन नपुगेको स्थानीयले गुनासो गरेका छन्।
डोटी जिल्लाको बडीकेदारमा बिजुलीको धेरै अभाव भयो। पोल हाले 4 वर्ष भइसक्यो, अहिलेसम्म बिजुलीको अत्तो पत्तो छैन।
गाउँपालिकाको वडा नम्बर 1 विपिननगर स्थित कापडी घाटमा विद्युत गृह निर्माण गरिए पनि अहिलेसम्म पालिकाका सबै वडामा विद्युत विस्तार हुन सकेको छैन। विद्युत विस्तार नहुँदा सोलरले काम लागेको बेला मात्र काम गर्ने र बादल लागेको वा वर्षातको समयमा काम नगर्ने भएकाले गाउँपालिकाको कामकाज प्रभावित हुँदै आएको गाउँपालिकाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले पालिकामा राष्ट्रिय प्रसारणको विद्युत सेवा विस्तारका लागि 2 वर्ष अघि बोलपत्र आह्वान गरे पनि विद्युत सेवा हालसम्म पालिकासम्म विस्तार भएको छैन। बडीकेदार गाउँपालिकाको हाल वडा नम्बर 1 बिपिनगरमा रहेको विद्युत सेवालाई थप प्रभावकारी बनाउँदै गाउँपालिकाको केन्द्रसँगै वडा नम्बर 1, 2, 3, 4 र 5 नम्बर वडामा विस्तार गरिने बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बताउनुभयो। विद्युत प्राधिकरण दिपाइलका कार्यालय प्रमुख राजेन्द्र लाल देवका अनुसार बडीकेदार गाउँपालिकामा विद्युत विस्तारका लागि 31 करोड 44 लाख 94 हजार लागत लाग्ने विवरण पेश गरे पनि नेपाल विद्युत प्राधिकरणले 12 करोड रकम विनियोजित गरेको बताउनुभयो। 4 वर्षसम्म पोल गाडेको आफ्नै ठाउँमा विद्युत गृह निर्माण भए पनि बडीकेदारका स्थानीयले कहिलेसम्म अँध्यारोबाट झिलिमिली भएको हेर्न पाउनेछन् यो भने हेर्न बाँकी नै छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले खुल्ला र पारदर्शी समाज निर्माणका लागि सूचना लिने र दिनेको समान पहुँच हुनुपर्ने बताउनु भएको छ। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल नाराका साथ अछामको सदरमुकाम मंगलसेनमा सरोकारवालासँग आयोजित अन्तर्क्रियामा प्रमुख आयुक्त गुरुङले सूचना लिने र दिनेको समान र सहज पहुँच भएमा मात्र लोकतन्त्रको बलियो हुने बताउनु भएको हो। प्रमुख आयुक्त गुरुङले सुशासन, पारदर्शिता र खुलापन सम्पूर्णमा हुनुपर्ने र सार्वभौम सत्ता सम्पन्न नागरिक सुसूचित हुनुपर्ने बताउनुभयो।
हो, त्यो नागरिकले मैले हेर यो कुरा सोद्धाखेरि सोध्न पाउनुपर्छ सार्वजनिक निकायसँग, शासनसँग, यहाँ हाम्रो लागि गर्ने काम गर्ने संस्थाहरूसँग।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका सचिव दिवस आचार्यले सूचनाको हक सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अब मुलुक बाहिरको प्रसंग छ। कोभिड-19 को महामारीका कारण प्रभावित भएको विश्व अर्थतन्त्रमा यसको असर आगामी वर्ष पनि देखिने प्रक्षेपण गरिएको छ। अंग्रेजी नयाँ वर्ष 2023 सुरु हुनै लाग्दा गरिएको अन्तर्राष्ट्रिय विश्लेषणले कोभिडको प्रारम्भसँगै सन् 2022मा थपिएका रुस युक्रेन युद्ध, उच्च मुद्रास्फीति र जलवायुसँग सम्बन्धित विपत्तिहरूले आगामी वर्षको अर्थतन्त्र थप प्रभावित हुने आकलन गरिएको हो। आर्थिक विश्लेषकहरूले सन् 2023मा थप निराशाका लागि तयार हुनुपर्ने भन्ने भन्दै सचेत बनाएका छन्। धेरै देशहरू अहिले जीवनयापनको लागतको संकटसँग जुधिरहेको भन्दै विश्लेषकहरूले यो संकट थप बढ्न सक्नेतर्फ सतर्क गराएका छन्। अर्थशास्त्रीहरूले जर्मनी र युरोजोनको अर्को ठूलो अर्थतन्त्र इटली मन्दीको चमेटामा पर्ने अनुमान गरेका छन्। बेलायतको अर्थतन्त्र खुम्चिँदै गएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले भने सन् 2023मा विश्व अर्थतन्त्र 2.7% वृद्धि हुने अनुमान गरेको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। आम निर्वाचन सम्पन्न भएको झण्डै 1.5 महिना भइसकेको छ।
निर्वाचन आयोगले निर्वाचनको मत परिणाम सार्वजनिक गरेको पनि 2 साता बढी बितिसक्यो, तर राजनैतिक दल र उम्मेद्वारहरूले निर्वाचन खर्च विवरण बुझाउन भने अझै आनाकानी गरिरहेका छन्।
निर्वाचन आयोगले मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन खर्चको विवरण पेश गर्न ताकेता गर्दै आएको छ। उम्मेद्वार तथा दलहरूले निर्वाचनमा गरेको खर्च बारेमा निश्चित ढाँचामा विवरण पेश गर्न आयोगले गत मंगिर 12 गते निर्देशन दिएको थियो। निर्वाचनतर्फ प्रत्यक्षतर्फका उम्मेद्वारहरूले आफ्नो निर्वाचन खर्च सम्बन्धित जिल्लाको निर्वाचन अधिकृत कार्यालयमा र समानुपातिक तर्फका उम्मेद्वारहरूको खर्च विवरण सम्बन्धित पार्टीले बुझाउनु पर्नेछ। कानून अनुसार निर्वाचनको परिणाम सार्वजनिक भएको 35 दिनभित्र खर्च विवरण बुझाउनुपर्छ। निर्वाचन आयोगले भने प्रत्यक्षतर्फका उम्मेद्वारहरूको विवरण संकलन भइरहेको जनाएको छ। समानुपातिक तर्फ भने अहिलेसम्म 30 राजनैतिक दलले आफ्नो निर्वाचन खर्च विवरण आयोगलाई बुझाएका छन्।
अहिलेसम्म आयोगमा अन्तिम बन्द सूची, अब प्रतिनिधि सभामा बुझाउने अन्तिम बन्द सूचीमा 55वटा दलहरू कायम हुनुहुन्थ्यो। उहाँहरूले आयोगमा बुझाएको बन्द सूचीको हिसाब गर्दाखेरिमा अहिलेसम्म आजको मितिसम्म 30वटा दलले चाहिँ निर्वाचन खर्च विवरण बुझाउनु भएको छ। बाँकी दलहरूको बुझाउन नै बाँकी छ। अब समय छ, किनकि मङ्सिर 28 गते हामीले समानुपातिक निर्वाचन प्रणालीतर्फको चाहिँ परिणाम निकालेको हुनाले त्यस दिनलाई एक दिन मानेर अब 35 दिनभित्र उहाँहरूले बुझाउनु पर्ने हुन्छ।
आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या र भूगोलका आधारमा प्रतिनिधि सभाको प्रत्यक्षका लागि 25 देखि 33 लाख रुपियाँसम्म र प्रदेश सभाको प्रत्यक्षतर्फ 15 लाखदेखि 23 लाख रुपियाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको थियो। यस्तै समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभाका लागि सम्बन्धित दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 2 लाख र प्रदेश सभातर्फ 1,50,000 रुपियाँ निर्धारण गरेको थियो। तोकिएको समयमा खर्चको विवरण पेश नगर्ने विजयी र पराजयी दुवै उम्मेद्वार तथा राजनैतिक दललाई कानून बमोजिम कारवाही र जरिवाना हुने आयोगले जनाएको छ।
जरिवाना गर्ने व्यवस्था छ र जरिवाना मात्र होइन कि उहाँहरूले जरिवाना समयमा बुझाउनु भएन भने त्यस पछाडि चाहिँ उम्मेद्वार हुन पाउने, लामो समयसम्म करिब 6 वर्षसम्म उम्मेद्वार हुन नपाउनेदेखि लिएर निर्वाचित पदाधिकारीहरूको पद पनि जोखिममा पर्ने कानुनले नै व्यवस्था गरेका छ।
निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारले खर्चको विवरण नबुझाएमा तोकिएको निर्वाचन खर्चको हद वा आयोगले तोक्ने जरिवाना मध्ये कुन बढी हुन्छ त्यो रकम बराबरको जरिवाना तथा समानुपातिकतर्फ बन्द सूची पेश गर्ने राजनैतिक दलले खर्च विवरण नबुझाएमा दलको प्रति समानुपातिक उम्मेद्वारका लागि प्रति उम्मेद्वारको प्रति उम्मेद्वार 2 लाख रुपियाँ दरले हुने रकमसम्म जरिवाना हुन सक्ने कानूनी व्यवस्था छ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। काठमाडौँमा भइरहेको नेपाल T20 league cricket प्रतियोगिता अन्तर्गत लुम्बिनी अल स्टार्सले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा पराजित गरेको छ। सुपर ओभरमा लुम्बिनी अल स्टार्सले पहिलो ब्याटिङ गर्दै एक विकेट गुमाएर 19 रन बनाएको थियो। फार वेस्ट युनाइटेडले भने 10 रन मात्रै बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गर्दै फार वेस्ट युनाइटेडले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 137 रन बनाएको थियो। 138 रनको विजय लक्ष्य पाए पनि लुम्बिनी अल स्टार्सले 9 विकेट गुमाउँदै 137 रन नै बनाएपछि खेल सुपर ओभरमा प्रवेश गरेको थियो। यो जितसँगै अङ्क तालिकामा लुम्बिनी 8 अङ्कसहित पहिलो स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत आजै भएको अर्को खेलमा पोखरा एभेन्जर्सले लगातार चौथो हार बेहोरेको छ। पोखरा विरुद्धको खेलमा विराटनगर सुपर किङ्स 6 विकेटले विजयी भयो भने पोखरा पराजय बेहोर्न बाध्य भयो। प्राविधिक कारणले 19 ओभरमा छुट्याइएको खेलमा जितका लागि 140 रनको लक्ष्य पाएको विराटनगरले 17.4 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 19 ओभरमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो। पहिले जित हात पारेको विराटनगर 3 खेलमा 2 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। लगातार चौथो हार बेहोरेको पोखरा भने अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ।
स्पेनको कासेरेन्यो क्लब र गण्डकी प्रदेश 11 बीच आज भएको मैत्रीपूर्ण फुटबल खेलमा स्पेनको क्लब विजयी भएको छ। मैत्रीपूर्ण खेलमा स्पेनको दोस्रो डिभिजन क्लब कासेरेन्योले गण्डकीलाई 3-0 गोल अन्तरले पराजित गर्यो। कासेरेन्योको जितमा कार्मेलो मोरा, मिगुएल एन्जल र बेरमुले गोल गरे। खेलको 23औं र 30औं मिनेटमा 2 गोल बेहोरेको नेपाली टोलीले खेलको उत्तरार्धको 45औं मिनेटमा थप 1 गोल बेहोर्दै 3-0 गोल अन्तरले पराजित भयो। नेपालको घरेलु टोलीसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्नका लागि स्पेनको दोस्रो डिभिजनको क्लब नेपाल आएको हो। अब कासेरेन्योले भोलि दशरथ रंगशालामा काठमाडौँ 11सँग मैत्रीपूर्ण खेल खेल्नेछ। स्पेन स्थित नेपाली राजदूतावास, अखिल नेपाल फुटबल संघ, काठमाडौँ जिल्ला फुटबल संघ र कास्की जिल्ला फुटबल संघको सहकार्यमा लुम्बिनी गार्डन फाउन्डेसनले कासेरेन्योको नेपाल भ्रमण आयोजना गरेको हो। आज पोखरामा भएको खेलको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उद्घाटन गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 17 र 19 डिग्री सेल्सियस बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकारले लिने नीति कार्यक्रम र सरकार सञ्चालनका बारेमा छलफल। सरकार विस्तार र प्रदेशमा शक्ति बाँडफाँड बारे पनि विमर्श। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेको राप्रपा अब सरकारमा पनि सहभागी हुने। जसपाको संसदीय दलको नेतामा रामसहाय प्रसाद यादव निर्विरोध निर्वाचित। राहदानी लिनेको समस्या बुझ्न गृहमन्त्री लामिछानेद्वारा विभागको अनुगमन। जिल्ला प्रशासन कार्यालयबाटै राहदानी वितरणको व्यवस्था मिलाउन पहल गर्ने आश्वासन। बाजुराको बाजुगाड नदीमा निर्माण थालेको 7 वर्षमा पनि पुल बनेन। पुल निर्माण अलपत्र हुँदा आवत जावतमा समस्या भएको स्थानीयको गुनासो। सन् 2023मा विश्व अर्थतन्त्रमा थप निराशाजनक संकेत देखिने विश्लेषकहरूको प्रक्षेपण। जीवनयापनको समस्यासँग जुधिरहेका देशहरूको संकट थप बढ्न सक्ने भनाई। र गण्डकी प्रदेश 11सँग भएको मैत्रीपूर्ण फुटबलमा स्पेनको कासेरेन्यो क्लब 3-0 गोल अन्तरले विजयी। दोस्रो खेल भोलि काठमाडौँ 11सँग हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।